खोर्सानी खेती थाल्नुभयो नि, ठ्याक्कै लगानी कति हो सुरुको?
हजुर। सुरुमा चाहिँ लगानी मैले यता ढाँडे भिरबाट चाहिँ 200को बिरुवा ल्याएर रोपेको थिएँ।
यो खोर्सानी खेतीबाट कति चाहिँ ठ्याक्कै आम्दानी गर्नुभयो भनिदिनु न, आज अङ्क खुलाइदिनु त।
मैले त लगभग 7 लाख त कमाएँ। मैले 2-2.5 लाख त मैले सेयरै भरेँ यसपालि होइन, अस्ति हाइटपाहरूमा।
यसपालि खोर्सानीले?
हजुर, खोर्सानीले। अनि छोरा अब पढ्थ्यो नि त, लाउरे भिन्ने भनेर झन् अब त्यसमा झन् कति खर्च गरेँ होइन।
हजुर
अनि अब घरमा घर खर्च होइन। अनि जस बुढाको कमाइ चाहिँ मैले चाराना पनि चलाएको छुइनँ। चाहिँ पहिले पहिले चाहिँ अब धेरै टमाटरहरू लाएँ होइन, अनि तिते करेलाहरू लाएँ, बाँदरले धेरै दुःख दियो, बेसरी लाग्छ।
हजुर। ए बाँदर धेरै लाग्छ यहाँ? हजुर।
अनि अहिले चाहिँ खोर्सानी पोहोरदेखि लगाएको, परदेखिको हो, यो चाहिँ पुरानो बोटो हो होइन,
ए ऊ त्यो परबाट?
ऊ पल्लै छेउबाट हो यो पुरानो, बेसरी फलेको, कमाएको पनि हो, त्यो कुरा सही नै हो, फलेकै हो, राम्रै हो।
हजुर, यसैबाट। हजुर।
र अहिले मैले यो पुरानो खोर्सानी नै अहिलेसम्म बेचिराखेको छु होइन।
हेलो हेलो नमस्ते। आज चाहिँ सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वडा नम्बर 10, यो चन्दनपुरभन्दा अलि मासतिर नाक ठोकिने उकालो, यो तल चाहिँ अहिले हामी नाक ठोकिने उकालो आएको। अहिले आज अघि उहाँ चेलीको रिपोर्टिङ गरियो, उहाँको बारीको कृषिको, अब उहाँ दिदीको गर्ने भनेर चाहिँ दिदीको घरमा जाँदैछौँ हामी है। तपाईँहरू तपासे के दिदी?
हेलुवा गुरुङ गाउँ तपासे
हेलुवाको गुरुङ गाउँ तपासे, त्यहाँ जाँदैछौँ। तपाईँहरू चाहिँ पक्कै पनि सङ्खुवासभाबाट पनि मेरो भिडियो हेर्नुहुन्छ। तपाईँहरूले चाहिँ यो भिडियोलाई टक्कसँगले
लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु न।
लाइक सेयर सबै थोक गरिदिनु होला है त। ल बाई बाई, हामी माथि पुगेर देखाउँछौँ ल अरू कुराहरू चाहिँ। ए ज्यान यसो छ, ज्यानलाई अलिकति गर्मी भएको छ, पसिना आएको छ, उकालोमा कुदेका छौँ। ल ए बर्खा लागेको छ यता, ल हेर्नुहोस् काम गरिरहनु भएको छ उहाँहरूले, बर्खा लागिरहेछ। ल
कोदो रोपाइ सुरु भएछ नि त।
ल यो चाहिँ कोदोको बिउ राख्ने बेला भएको रहेछ।
म नि भोलि राख्नुपर्ने हो कोदो
ए ल ठ्याक्कै है। अब हामी पुग्ने त उतै माथि डाँडामा हो,
नै।
त्यो माथि नै होइन, यहीँ तल।
यहाँ तल। ल हामी त्यहाँ
डुल्न जाने भनेको चाहिँ ऊ चाहिँ नेपालको झन्डा फोटोमा हो, त्यहाँ चाहिँ पार्क छ, शीतल हावा आउँछ,
त्यो माथि, ए ल त्यहाँ पुग्ने एकचोटि। ल ल जाउँ। ल सबै भिडियो चाहिँ अब माथि हामी कहाँ कहाँ जान्छौँ, त्यहाँ चाहिँ के के छ उहाँ दिदीकोमा भन्ने कुराहरू चाहिँ हेर्नु होला। ल ल हामी चाहिँ करिब आधा घन्टा जति नाक ठोकिने उकालो हिँडेर हामी आइपुगेका छौँ दिदीको घरमा आएको। दिदी अब कति पर जानुपर्छ हामी?
अब 5 मिनट
अब हाम्रो अवस्था हेर्नुहोस् है, यहाँ देख्नुभयो होला पसिनाले चाहिँ हामी एकदम गङ्गा नदीमा स्नान गरे जतिकै भएको छौँ।
पसिनै पसिना।
गर्मीले
अब हामी चाहिँ तपाईँको उहाँकोमा जाँदैछौँ। यो ठाउँ चाहिँ ठ्याक्कै सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वडा नम्बर 10, यो गुरुङ गाउँ भन्छ र
गुरुङ
तपासे।
योभन्दा केही माथि तपासे भन्ने एउटा चाहिँ तपाईँको पर्यटकीय स्थल पनि छ होइन, हामी त्यहाँ पनि जानेछौँ।
अहिले भेट
अब हामी पहिले चाहिँ दिदीले के के गर्नुभएको छ त यहाँ भन्ने कुरा हेरौँ है। दिदी अब हामी कति मिनट हिँड्नुपर्छ?
अब 5 मिनट जति लाग्छ होला, आइपुग्यो, अब नजिकै
ठाउँ त आइपुग्यो
अब आइपुग्यो?
छ। आइपुगिसक्यो।
ए हामी आधी घन्टा त हिँड्यौँ नि,
आधी घन्टा हिँड्ने हो, 45 मिनट चाहिँ लाग्यो होला नि उकालोमा,
हिँड्यौँ,
होइन,
के आधी घन्टा जस्तो लाग्यो, आधी घन्टामा आइपुगिहाल्यो।
आधी घन्टामा आयौँ।
हाम्रो घरबाट हिँड्दा दुई नागिसकेको थिएन र,
हजुर
अनि 3 बज्यो नि त ठ्याक्कै।
अनि तल मेरोबाट आउँदा त लाग्यो हो।
तलबाट आउँदा तपाईँहरूकोबाट ठ्याक्कै 1 घन्टा लाग्यो।
ल तपाईँको बारी आइपुग्यौँ?
अब आइपुग्नै आँट्यो।
आइपुग्न लाग्यो।
आइपुग्न आँट्यो?
हजुर।
ल आज तपाईँले चाहिँ एकदमै खोर्सानीबाट चाहिँ मनग्गे नाफा कमाउनुहुन्छ अरे भन्ने सुनेर नि आज चाहिँ ठ्याक्कै
खोर्सानीबाट 7 लाख 8 लाख कमाउने दिदी
होइन, उहाँको त आज खोर्सानी बारी पनि हेर्ने अनि उहाँसँग तरिका सिक्नुपर्नेछ, अरूभन्दा पनि कसरी कमाउन सकिन्छ त त्यत्रो पैसा चाहिँ भनेर।
अब मेरो बारी छिरियो है।
ए यो बारी सुरु भयो?
टाइम
पुरा नयाँ त मेरो जस्तै भएछ नि त
ए
त्यही त भएन।
तपाईँको पनि।
त्यही त भन्दैछु, अब यो नयाँ
हेर्नु यसपालि सबैको यस्तै भयो के पिछेको खोर्सानी
यो नयाँ खोर्सानी त बिग्रेछ नि। यो डोरी चाहिँ बाँध्नलाई हो
पछि होइन, यसो ढल्किन्छ भनेर नलडोस् भनेर चाहिँ हो।
नलडोस् भनेर बाँधेको।
थाङ्रा।
थाङ्दा
मैले चाहिँ घाटा नि
ल ठिक छ, अब तपाईँको घरमा जाउँ अनि आज तपाईँको बारी हेरौँ ल।
रोग लागेको कि
हुन्छ
ल हामी चाहिँ अब दिदीको घरमा
हजुर।
मेरो त्यस्तै भएछ क्या,
आइसक्यौँ।
अन्त टाङराङ टिङटिङ भएर उ हेर्नु न लडेर फेरि यहाँ चाहिँ फेरि अलिक अग्लो भएको र लडेर।
लु
मेरो त्यस्तै भोलिदेखि स्याहार्नु पर्ने छ।
लु चट्ट घर
यही हो घर।
गुरुङ गाउँको घरमा आइपुग्यो।
घर यही हो मेरो,
ल
यहीँदेखि झरौँ न उतापट्टि यताबाट के यताबाट झर्नु त आउनु त यताबाट।
ल हुन्छ, जतैबाट जाउँ।
यहाँ मैले कफीको बिरुवा पनि लगाएको छु अलिकति यहाँ।
ए हो, ल कफी पनि हेरौँ।
तर पनि छ नि, तर यहाँ चाहिँ अलिकति यहाँ त्यो उयसमा लगाएको पोली ब्यागमा।
नर्सरी गर्नुभएको कफीको चाहिँ?
कहाँ रोप्ने दिदी त्यो चाहिँ?
यो तल खेतीमा लानु भनेको मार्से खेतमा, यहाँ भर्खर लगाएको।
ए ल, आफ्नै उमार्नुभयो नि?
तल छ टन्नै,
ए ल
उमारेको छु टन्नै, लगाउनु बाँकी छ अझै।
हजुर, यो त अलि ठुलो भएपछि लगाउने होला नि त,
यहाँ अलिकति लगाएको, तल बिरुवाहरू छ टन्नै।
अलिक ठुलो रोप्नुपर्छ।
अहिले त फेरि बिग्रिन्छ यति सानैमा त नि।
सबै नर्सरी गरेको छु यसको।
ए
यति हो कि अरू ठाउँ नै छ?
छहरू यो त अलिकति पो ल्याएको त यहाँ त, यो त थोरै हो, अझैको छ टन्नै
मैले
कति
भन्ज्याङमा हाम्रो एरबहादुर भान्जाले कति धेरै लगाएछ न।
कति जति गर्नुभयो नर्सरी?
छ होला, 4-5 हजार जति।
4-5 हजार सबै?
त्यति त हुनुपर्ने
अब यसपालि
टन्नै पो लाउनु भयो।
छ बाक्लै।
अब अनि त्यो सबै कफी रोप्ने? ल तपाईँ घरमा ठ्याक्कै आइयो।
खेतमा मार्से खेतमा चाहिँ मेरो घर आइपुग्यो,
लु अहो लु
मेरो छोरा भाइ।
भाइ हो। ल
छोरो आइपुग्यो आज हामी आयौँ भाइ।
ल यो चाहिँ हाम्रो दिदीको घर है।
ल बसौँ है, बर्खाको घर।
अब म तपाईँलाई चाहिँ यो तलतिर यहाँ चाहिँ म किन पनि आएको भने हाम्रो दिदीले चाहिँ एकदमै थोरै बारीमा पनि धेरै खोर्सानी उत्पादन गर्नुहुन्छ भनेर आएको। हेरौँ है त। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
अब अघिदेखि सँगै हिँडेर आयौँ है, तपाईँले पसल गर्ने बजार गर्ने ठाउँ पनि हेरेर आइयो, निकै बेर हिँडियो, तर तपाईँको परिचय अहिलेसम्म सोधेकै छैन।
हजुर हजुर
परिचय र ठेगाना भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ इन्दिरा गुरुङ हो, खानापा 10, खाँदबारी खानापा 10, हेलुवा गुरुङ गाउँ हो।
हजुर, हेलुवा गुरुङ गाउँ।
हजुर
ए अहिले तपाईँ कृषिमा एकदम अगाडि हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले।
हजुर, अब त्यसै भन्नु होला नि, खै सबैले त्यसै भन्छ।
के के छ अहिले बारीमा, के के गर्नुहुन्छ?
मेरो अहिले चाहिँ पहिले पहिले चाहिँ अब धेरै टमाटरहरू लाएँ होइन, अनि तिते करेलाहरू लाएँ, बाँदरले धेरै दुःख दियो, बेसरी लाग्छ।
हजुर। ए बाँदर धेरै लाग्छ यहाँ? हजुर
अनि अहिले चाहिँ खोर्सानी पोहोरदेखि लगाएको, यो माथि यता।
हजुर। ए खोर्सानी यो अहिले नयाँ, यो चाहिँ मैले सुनेको नि दिदी, तपाईँले एकै सिजनमा 7 लाख कमाउनु पऱ्यो भन्ने सुनेँ क्या खोर्सानीबाट।
हजुर नयाँ हो। हजुर
अनि मलाई अलि तपाईँसँग चाहिँ सिक्न पनि मन लाग्यो क्या, कसरी गर्ने होला होइन। जस्तो तपाईँले गर्नुभएको प्रविधि हामीले चाहिँ यो युट्युबमा राख्यौँ भने अब हाम्रो चाहिँ यो हेर्नुहुने दर्शक श्रोताहरूले पनि सिक्नुहुन्छ भनेर नि।
ऊ परदेखिको हो, यो चाहिँ पुरानो बोट हो होइन, ऊ पल्लै छेउबाट हो यो पुरानो।
ए ऊ त्यो परबाट? हजुर,
बेसरी फलेको, कमाएको पनि हो, त्यो कुरा सही नै हो, फलेकै हो, राम्रै हो।
यसैबाट? हजुर।
र अहिले मैले यो पुरानो खोर्सानी नै अहिलेसम्म बेचिराखेको छु होइन।
ए आजभोलि पनि यही बेचिरहनु भएको छ?
यही बेचेको, आज पनि मैले यही बेचेर आएको हो।
हजुर
अनि बेसरी फलेको थियो, अहिले चाहिँ अलिक किरा लागेको थियो, अब त धेरै झाँक्यो पनि होइन।
हजुर। यो चाहिँ पोहोरको हो दिदी?
यो पोहोरको,
म उतापट्टि जान्छु ल, किनभने एन्टी लाइट पर्ने भयो कि। ए यो चाहिँ झ्याङ्गाहरू पोहोरको,
यो पोहोरैको हो सबै।
पोहोरको खोर्सानी। अनि यसपालि कतिको बेच्नुभयो अरे यो सिजनमा चाहिँ?
यो पुरानै बोटले चाहिँ जस 2 लाख जति चाहिँ कमाएँ पोहोरको बोटले।
एउटा गराले?
यो र तल्लो हो, यहाँ आधी पनि छ त्यो र यसले गरेर।
ए दुई गराले चाहिँ?
यो मरेन नि त, यता हाम्रो अलिक चिस्यानी पनि छ, यता हिमालको हावा परेर पनि चिस्यानी छ, अनि अलिक पानीको चाहिँ दुःख छ।
हजुर हजुर। अँ
यसो पुस माघमा चाहिँ जे होस् दुःख गरेर पानी लगाएर जे होस् छिट्टो भयो। उता साइडमा पनि छ मेरो खोर्सानी, यो गल्लीभन्दा उतापट्टि, अनि उतापट्टि पनि छ।
ए उतापट्टि पनि छ
अनि यो हो, अनि यहाँबाट चाहिँ जे होस् पोहोर राम्रो आम्दानी भयो, यसपालि पनि राम्रो भयो, यही नै बेच्दैछु अहिलेसम्म।
अहिलेसम्म पनि नि?
त्यस 2 लाख जतिको चाहिँ बेचिसकेँ।
आमामा यता त ठुल्ठुलो रहेछ नि त बोटहरू नि, त्यहाँ अलिक सानो भएको, यहाँ चाहिँ यो गरामा चाहिँ अलिक सानो हो।
ठुल्ठुलो छ यो पनि, तर बेसरी फलेको यो कति ठिक राम्रो भएको, धेरै फलेको।
ए साह्रै धेरै फलेको,
अहिले पनि यही पुरानै हो बेचेको।
पुरानै बेच्नुभयो है तपाईँले नि।
हजुर
यो अब अहिले चाहिँ के छ भने अधिकांश कृषकहरूको चाहिँ तपाईँको एक वर्षभन्दा हुँदैन भन्ने कुरा पनि छ नि त खोर्सानीहरू।
हजुर हजुर।
तपाईँले चाहिँ अब पोहोर पनि टिप्नुभयो, यसपालि पनि अब मजाले फलेको देखिरहेको छ यहाँबाट हेर्दा पनि होइन।
राम्रै छ।
तपाईँको आइडिया के छ लु त्यो पनि भनिदिनुहोस् न आज।
अब यो चाहिँ अलिक यता हाम्रो हिमाली यता यता हिमाल पर्छ नि त, यतापट्टि अलिक चिस्यानी भएर होला होइन, चिसोले यता बढी अब अलिक त्यति गर्मी छैन नि त, हाम्रो कछड हो, त्यही भएर पनि होला अब नमरेको।
ए उताको हिमालको ठ्याक्कै हावा आउँछ यहाँ? हजुर हजुर
अनि अब पानीहरू यसो पुस माघमा चाहिँ यसो अलिक सिँचाइहरू पनि गर्छु। ट्याङ्कीहरू छ, जे होस् मलाई उसले दिएको त्यो यता ज्ञान केन्द्रले सहयोग गर्नुभएको थियो नि त, ट्याङ्कीहरू दिनुभएको थियो।
हजुर। ए हजुर
अनि त्यहाँबाट पानी जमाएर चाहिँ अब पुस माघमा चाहिँ पानी लगाएको, मरेन, राम्रो आम्दानी भयो।
हजुर, राम्रो भयो है।
हजुर।
यसमा मलहरू के के गर्नुहुन्छ?
मल चाहिँ कुखुराको, यही गाई बाख्रा त्यही हो, यस्तै हो।
कुखुराको तपाईँ पनि लाउनुहुन्छ?
कुखुराको पनि लाउँछु, गाई गोरु। अब यस्तो के अब यो हिउँदो लागेपछि चाहिँ नरुवाहरू अरूको गाई गोरु लिएर बाँध्छु नि त म त टन्नै।
हजुर।
अब परालहरू हुइन्जेल नरुवाहरू हुइन्जेल होइन, खुवायो, अनि खुवाइसकेपछि चाहिँ दियो जिम्मा, त्यसो गर्छु मैले।
हजुर। ए मल चाहिँ आफूलाई, उहाँहरूको वस्तु पालियो, घाँस खायो।
मल आफूलाई घाँस खायो, अनि घाँस सकेपछि म पुऱ्याइदिन्छु।
हजुर।
अनि मेरो पनि छ एउटा गाई छ, बाख्रा यसो एउटा दुइटा भेडाहरू छ, त्यसो गर्छु।
यो हजुर। ए भेडा त गुरुङको पहिचान हो नि त नि, पाल्नुपर्छ।
भेडा पनि छ।
यो के यहाँ टनेल पनि बन्नु भएको थियो पहिले?
मैले 10वटा टनेल लगाएको थिएँ पहिले, तर पहिले यो भित्र टनेलभित्र चाहिँ पहिले चाहिँ टमाटर रोप्थेँ नि त, अनि बाँदरले धेरै दुःख दिएको भएर अनि त्यस पछाडि चाहिँ मैले फेरि खोर्सानी लगाएको।
ए हजुर। ए हजुर हजुर।
तर खोर्सानीमा चाहिँ मैले टनेला उगारेको।
ए ए ए बाँदर साह्रै धेरै लाग्छ?
घरभित्रै पस्छ, सबै खाइदिन्छ।
ए भने खतम पार्ने रहेछ नि।
त्यही भएर नै मलाई यो
कहिलेकाहीँ यो बिगारिदिने भाँचिदिने गर्छ गर्दैन आएर?
धेरै ठुलो आयो भने त भाँचिन्छ, भाँच्छ, भाँच्छ, खानु चाहिँ खाँदैन।
भाँच्छ होइन, तर अब यो मोरो बाँदरलाई पिरो हुन्छ खाँदैन, त्यो हुँदा अलिक ध्यान दिँदैन होला यता।
त्यति साह्रो ध्यान त्यति होइन, अब धेरै धेरै सहज भएको छ यो खोर्सानीले, राम्रो आम्दानी पनि दिएको छ मलाई होइन, यसले जे होस् राम्रो गरेको छ।
हजुर। तपाईँले नि सुरुमा चाहिँ यो खेती थाल्नुभयो नि,
हजुर।
पहिले यो खोर्सानी खेती गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म यही मकै कोदो नै लाउँथेँ।
मकै कोदो लाउँदा कति आम्दानी दिन्थ्यो यो बारीले?
पहिले त मकै कोदो लाउँदाखेरि त कति दिनु र 4-5 हजारको चाहिँ बेच्थेँ होला।
अनि आफ्नो ज्याला
त्यो ज्याला त छैन नि, छैन छैन, बाँदरले छैन छैन त्यस्तो।
हाजिरा साजिरा छैन, खेतालाको हाजिरा पनि छैन।
हामीलाई यसो जे होस् वर्ष दिन चाहिँ जाँड खानु पुगेर 5-6 हजारको बेच्थ्यौँ होला, कोही बेला त्यति पनि बेच्दिनँ थिएँ।
म एउटा कुरा सोधौँ, यो खोर्सानी खेती थाल्नुभयो नि, ठ्याक्कै लगानी कति हो सुरुको?
भन्नु न। हजुर। सुरुमा चाहिँ लगानी मैले यता यता ढाँडे भिरबाट चाहिँ 200को बिरुवा ल्याएर रोपेको थिएँ, आफैले खानु भनेर 200को अनि रोपेको थिएँ।
200को?
त्यही चाहिँ अब जस बाँदरले दुःख दिएर खोर्सानी पो कतै हुन्छ कि भनेर चाहिँ त्यो ल्याएर चाहिँ आफूले त्यही 200को बिरुवाको चाहिँ बिउ उमारेँ, टन्नै प्रशस्त रोप्छु भनेर क्या बाँदरले दुःख दिएर, अनि त्यही लगाएर अनि म 10,000 जतिको त बिरुवा पनि बेचेँ आफूले लगाएर।
ए बिरुवा पनि बेच्नुभयो आफू त्यही बेला?
त्यही बेलै त्यो हो, त्यही रोपेर चाहिँ अनि त्यसैले यो सबै लगाएँ। अनि बिरुवा पनि 10,000 जतिको बेचेँ है।
अहिले त्यो 200ले कति कमायो?
अनि त्यही हो, राम्रो भयो आम्दानी। हिसाब गर्दा त अब कहाँ पुग्यो पुग्यो नि होइन, पोहोर त पोहोर।
यसो जस्तो हामीले चाहिँ कार्यक्रम बनाउँदाखेरि कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने नि, जस्तो तपाईँ जस्तै केही गर्नुपर्छ भन्ने कृषक होइन दाजुभाइ दिदीबहिनीहरू धेरैजना चाहिँ अब के गर्ने होला, कसो गर्ने होला, हामीसँग त अब खेती गर्न पैसा पनि छैन भन्ने एउटा चाहिँ जुन चिन्ता हुन्छ नि, तपाईँले भनिरहनु भएको छ होइन, अब जम्मा 200को लगानी गरेर मैले मुनाफा पनि धेरै लिएँ, अझै यो मेरो पोहोरको खोर्सानी भन्दै हुन्छ, अब यस्तो राम्रो फलाउनु भएको छ होइन।
हजुर हजुर
त्यो हुँदाखेरि अलिकति चाहिँ उत्प्रेरणा पनि होस्, हेर्ने मान्छेलाई चाहिँ थोरै हौसला पनि होस् भन्ने कुरा पनि आउँछ कि, त्यही भएर सोधेको।
हजुर।
तपाईँले नि यो खोर्सानी खेतीबाट कति चाहिँ ठ्याक्कै आम्दानी गर्नुभयो भनिदिनु न, आज अङ्क खुलाइदिनु त
मैले त लगभग 7 लाख त कमाएँ। मैले 2-2.5 लाख त मैले सेयरै भरेँ यसपालि होइन, अस्ति हाइड्रो पावरमा।
यसपालि खोर्सानीले।
हजुर, खोर्सानीले। अनि छोरा अब पढ्थ्यो नि त, लाउरे भिन्ने भनेर झन् अब त्यसमा झन् कति खर्च गरेँ होइन।
हजुर।
अनि अब घरमा घर खर्च होइन। अनि जस बुढाको कमाइ चाहिँ मैले चाराना पनि चलाएको छुइनँ।
घर खर्च यही खोर्सानीले भएको छ।
मेरै कमाइले सबैलाई, बुढोलाई खाँदाखेरि जाँदा खर्च पनि मै दिन्छु, किनभने बुढाको नचलाउँ है, राख होइन, बचत गरौँ, मैले गरेकोले सबै होस् भनेर त्यसरी गरेको छ।
आहा, जोगियोस् त्यसरी गर्नुभएको छ है। भनेपछि तपाईँ पनि दुःख त भयङ्कर गर्नुहुन्छ क्या हो?
जे होस् अब गर्नु पर्यो नि, अब अरू छैन।
कति घन्टा खट्नुहुन्छ खेतीपातीमा?
अब त्यस्तो नै हुँदैन हौ, अब जति अब त्यो आँखा देखिन्जेलसम्म गर्नुपर्छ कोही बेला होइन, कति घन्टा कति घन्टा थाहै हुँदैन।
कति घन्टा कति घन्टा? किसानलाई यता कोदालो हेर्नु कि झार हेर्नु कि घडी हेर्नु, होइन?
त्यस्तो हुन्छ। कोही बेला त अब होइन, कोही बेला त ड्याम्मै बसिन्छ, कोही बेला घाम लाग्दैन, घाम भन्नु पनि पाइँदैन, पानी भन्नु पनि पाइँदैन, पाइदिनँ उ गर्न चाहिँ।
हजुर,
अनि अब यो फलेको पैसाले देख्दा पनि अब जे होस्
जाँगर
घाम पनि हुँदैन, पानी पनि हुँदैन, केही हुँदैन।
केही हुँदैन। अनि यो मलाई अझै एउटा अब अलिकति तरिका भनिदिनुहोस् ल। जस्तो तपाईँकोमा मैले चाहिँ तपाईँलाई विशेष किन पनि जोड्न खोजेँ भने नि आज, जस्तो मैले धेरैजना कृषकहरूसँग कुरा गरिरहेको हुन्छु, अब आफ्नो आफ्नो अनुभव हुन्छ नि त कृषकहरूको, त्यो हुँदा तपाईँको आफ्नै अनुभव छ, अन्य कृषकहरूको आफ्नै अनुभव हुन्छ होइन।
हजुर
त्यो हुँदाखेरि मैले तपाईँलाई जोड्नु खोजेको चाहिँ तपाईँले ठ्याक्कै अब यो चाहिँ पुरानो बोटमा पनि यस्तो लटरम्म खोर्सानी फलाइरहनु भएको छ होइन, यो मलाई तपाईँले चाहिँ ठ्याक्कै तपाईँले कतिचोटि खन्नुभयो, के के हाल्नुभयो बारीमा होइन, बिरुवा लगाएपछि के गर्नुभयो, अहिलेसम्म टिकाउन के गर्नुभयो भन्ने कुरा सबै ए टु जेड भनिदिनु न।
हजुर हजुर हजुर।
अलिकति भिडियो लामो होला तर प्रविधि हुन्छ होइन, हाम्रो दर्शक श्रोताले झर्को मान्नु हुँदैन।
खोइ अब त्यस्तो त के लगाउनु र, अब त्यस्तो लगाएको छ सबै भन्दाखेरि चाहिँ यो हावापानीको कारणले हो कि जस्तो लाग्छ मलाई चाहिँ, चिस्यानी अलिकति भएर होइन, अलिकति मेहनत पनि।
हजुर,
अब पानी चाहिँ म जे होस् अब हाम्रो त बिहान बिहान मात्रै आउँछ नि त, दिउँसो मारिहाल्छ, त्यसको समयमा चाहिँ सबै काम छोडेर पनि यसलाई चाहिँ ध्यान दिन्छु, पानी लाउने काम चाहिँ गर्छु।
हिउँदमा चाहिँ जहिले लाउनुहुन्छ।
जहिले लाउँछु।
यो तपाईँको ठ्याक्कै अघिल्लो वर्ष रोप्नु भएको खोर्सानी हो?
हजुर, अघिल्लो वर्ष मैले अहिलेसम्म भनौँ न होइन, 2 लाख चाहिँ बेचिसकेँ, अझै पनि राम्रो छ हेर्नु पोहोरको खोर्सानी।
हजुर, अघिल्लो वर्षको खोर्सानी 2 लाख बेचिसक्नुभयो।
अहिलेकोमा अस्तिदेखि भनौँ न।
यो बोट काट्नु भएको थिएन तपाईँले?
बोटे माथि चाहिँ अलिअलि काटेको कलमी यतातिर, उतापट्टि यता माथिल्लो गरेर छ नि त, हुनु त लगाउनु पनि लगाएको छु निकै होइन, उता पनि छ, त्यतातिर नि काटेँ, यतातिर नि काट्नु त काटेको अलिअलि, सबै चाहिँ काटिनँ, तर राम्रै भयो।
हजुर, हजुर।
मल चाहिँ थपेँ मैले गाई गोरुको मल,
यसमा के के हाल्नुहुन्छ मल?
यसमा गाई गोरुको मल, बाख्राको मलहरू कोचिएको चाहिँ लगाएर चाहिँ जस त्यो लगाएर चाहिँ पुरिदिएको, त्यो फेदफेदमा लाएर चाहिँ पुरिदिएको, अनि पानी लाएर सिँचाइ गरेको।
हजुर। ए, तपाईँले सुरुमा चाहिँ मल्चिङ गर्नुभएको रहेछ नि,
पहिले चाहिँ यो टनेला हुँदा चाहिँ गरेको थिइनँ, यो खोर्सानीमा पनि थिएन, यो धेरै झाराएर चाहिँ यसरी गरेको मैले, पहिले त गरिनँ।
त्यसो अलि झमेला कम हुन्छ भनेर
यो भर्खरै लगाएको भन्दा नि हुन्छ, पहिले थिएन नि त नि बहिनी, मल्चिङ थिएन।
मल्चिङ चाहिँ। ए, मल्चिङ चाहिँ भर्खर लाउनु भएको?
यो भर्खरै लगाएको मैले, यो पोहोर होइन कि उयो बिच बिचको चाहिँ अस्ति लगाएको, बिचको, नभए त मैले खोर्सानीभित्र लाउँथेँ नि त।
ए, यता बिचबिचमा भएको चाहिँ? हजुर।
यो यस्तो यस्तो बिचको चाहिँ पोहोरै लगाएको हो, यो बिचको भनेको चाहिँ हिजो अस्ति लगाएको, धेरै झार उखाल्नु गाह्रो हुँदो रहेछ भनेर नै लगाएको यस्तो धेरै
यो खोर्सानी खेती गर्छु भन्ने चाहिँ कसरी लाग्यो?
बाँदरले दुःख दिएर, धेरै बाँदरले दुःख दियो, अनि त्यही भएर खोर्सानी लाउन, अब त्यत्तिकै बाँझो बसिराख्नुभन्दा त भनेर खोर्सानी लगाएको।
बाँदरले दुःख दिएर।
अब जे होस् राम्रै भयो,
खोर्सानीले जे होस् राम्रो गर्दैछ।
सोचे भन्दा त धेरै नै अब साथीहरूले नि छक्कै पर्छ भनौँ।
यो बजारमा पुर्याएको देख्दा?
बजारको राख्दा मलाई हातबारीमा सबैले चिन्छ क्या आजकल त धेरैले, जे होस् बच्चाहरूले पनि खोर्सानी ल्याउने दिदी हो भन्छ, अनि अरूले नि भन्छ बहिनी अब तपाईँको त पोहोर पनि खोर्सानी पिरो थियो यसपालि पनि भनेर जे होस् आउनुहुन्छ, खोजेरै आउनुहुन्छ।
बजार चाहिँ खाँदबारी हो?
खाँदबारी नै हो। तर मैले त यो खाँदबारीमा मात्रै मेरो यो खोर्सानी सबै त्यहीँ मात्रै होइन नि त, मैले नुम मेरो नन्द बहिनी हुनुहुन्छ, मेरो छ्यामा सासूको छोरी नन्द, उहाँले पनि मेरो धेरै बेचिदिनु भयो नुममा, उहाँ उता सप्लाई गरेँ होइन।
ए हजुर। ए हजुर।
अनि यता मच्छे पोखरी के भन्छ मच्छे नै हो, मच्छे पोखरी, त्यता पनि धेरै लगिदिनु भयो, उता सप्लाई गरिदिनु भयो होइन।
ए हजुर
अनि माने भन्ज्याङमा रिता बहिनी हुनुहुन्छ, उहाँले पनि थुप्रो मलाई सहयोग गर्नुभयो खोर्सानी बेच्नुमा।
हजुर।
अनि त्यसमा यो गाउँघरतिर पनि अब पहिलोचोटि भएँ नि त म, अनि मेरो एकलौटी मार्केट भयो, अनि बजार गर्दाखेरि त अनि त्यस राम्रो भयो, मलाई सहजै भयो।
सहजै छ है, अहिले पनि सहज छ।
सहजै छ, अहिले पनि सहजै छ।
तपाईँले बेच्न चाहिँ बजार बजार पनि जानुहुन्छ नि खाँदबारी?
जान्छु, घरमा पनि त्यत्तिकै, अनि बजारमा पनि हप्तामा 2 खेप चाहिँ जहिले जान्छु।
कति घन्टा लाग्छ बजार पुग्न?
बजार पुग्नु त धेरै दुःख छ नि, अब टाढो छ होइन।
हजुर।
अब एक्लैले रिजर्भ गरेर लानु, कोही बेला त पहिले त लगे पनि त्यत्रो बेच्दाखेरि होइन। अब अहिले चाहिँ त अब पुरानो भयो होइन, अलिक ठिकै। अब एक्लैले रिजर्भ गरेर टन्नै चाहिन्छ, अनि त्यही भएर अनि यहाँदेखि तल रोडसम्म चाहिँ हामी झार्छौँ, त्यहाँदेखि चाहिँ यसो गाडीहरू आएपछि त्यसरी कोही बेला रिजर्भै गर्छु टेम्पूहरू, कोही बेला अब गाडीमै, कोही बेला खाँदबारीमा कन्ट्याक्ट गरेर दिन्छौँ, त्यसरी नै दिन्छौँ हामी।
हजुर। ए एक टिपाइमा कति हुँदैछ आजभोलि?
मैले त 200 रुपियाँ मानादेखि बेचेको।
दाम चाहिँ मानाले बिक्छ यहाँ?
एक मानाको 200ले बेचेको पहिले सुरुदेखिको होइन।
किलोले बिक्दैन?
बिच्छ यस्तो अरे कि 1 किलोमा चाहिँ 4 माना जान्छ अरे होइन। अनि अब कोही बेला त हामी त किलो लाँदैनौँ नि त, कसैले झन्डट मान्छ नि त जोखिदिन्न भन्दाखेरि, कोही चाहिँ पहिला पैसा तिर्छौँ होइन, कोही बेला बोकेर लगाउनु चाहिँ अब गर्छौँ न।
हजुर। हजुर।
मानाले पनि चल्छ यहाँ।
ए मानाकै चलन छ प्राय।
मानाकै चलन छ, 4 माना जान्छ बहिनी, 4 माना त्यस्तै र मानाले नै दिन्छौँ। 200 रुपियाँ मानाले 800 रुपियाँ केजी पनि बेचियो।
किलो भनेपछि
एक धोक्रो बराबर त पहिले पहिले त ल्याइयो नि 17-18 एक धोक्रोले
एक धोक्रोले त्यति बेला त निकै जाँगर पनि चल्छ नि है, जोस जाँगर
ल्याएको हो, बेसरी ल्याएको पैसा जे होस्। अहिले पनि अब त्यो ठेकामा चाहिँ 300 3.5ले त्यस्तैले दिइरहेको छु।
त्यसरी दिनुहुन्छ होइन?
हजुर।
अब
अब त मेरो पुरानो अलिक सानो सानो पनि भयो, त्यही भएर अब पछुवा पनि छ मेरो, यतापट्टि छ, यतापट्टि छ पछुवा,
पछुवा कता छ? ए पल्लोपट्टि लाउनु भएको छ? ए होइन, यो पुरानो बोटमा नि कस्तो मजाले फलिरहेको छ नि।
यतापट्टि छ, यो अझै छ अचम्मै पनि।
यो टिपाई टिपाई हप्तामा दुईचोटि नि?
अहिले चाहिँ अलिक रोग लागेको छ, नभए बेसरी फलेको नि सबै। यो चाहिँ पछुवा हो।
आहा, लु यो चाहिँ नयाँ
हजुर, यो मेरो नयाँ हो।
ए फल्न थालेछ नि। यसलाई के के समस्या भयो अहिले? यो जस्तो अलिकति कच्याकुचुक्क भयो नि, के हो यो?
अहिले चाहिँ यो पानी धेर भएको भन्छ प्राविधिकले।
पानी धेर भयो अरे?
हजुर, त्यसो भन्छ।
औषधिहरू प्रयोग गर्नुभयो?
अब गरेको छैन, अब चाहिँ लाउनु पर्यो भनेको यो गुजुर्केको पानी धेर भयो।
ए अब चाहिँ लाउनु हुने?
अब चाहिँ लगाउनु पर्यो भनेको।
यसलाई के भन्नुभयो यसको नाउँ?
यो खोइ गुजुर्क भएको छ, यो ढुस्से हो भन्नुहुन्छ।
के हो के हो?
अब ढुस्सेको औषधि लाउनु पर्ने छ आज ल्याएको।
ए औषधि छिटो लाउने बेला भएछ यो, किनभने यहाँ बिग्रिन लागिसक्यो होइन?
सबै गुजुर गुजुर भएको छ, पानी आएको आएकै गर्छ, पखाल्छ भनेर अब लगाउने।
हजुर। के अब यो फुल्न थालेको खोर्सानी फेरि यसरी भयो भने त यो बिग्रिन्छ पनि होइन, फल पनि बिग्रिने भयो, फेरि फल त बिग्रियो बिग्रियो, कृषकको सपना नै फेरि बिग्रियो नि होइन?
अन्त नि यस्तो कुकुर्के छ सबै, खै पानी धेर भएको भन्छ।
हजुर।
खै अब
कुन महिनामा लाउनु भयो?
यो अस्ति वैशाखमा लगाएको मैले।
वैशाखमा।
हजुर।
कति छ नयाँ झ्याङ चाहिँ यता कति लाउनु भएको छ अहिले वरिपरि?
यो देखेको ऊ पल्लो छेउसम्म हो होइन।
हजुर।
अनि आउनु न यताबाट, अनि त्यही माथि र यहाँ हो लगाएको।
ए यो तपाईँको यसमा अलिकति समस्या आउनु थालेछ दिदी है।
हजुर
अब यसको पनि प्राविधिकसँग सरसल्लाह गर्नुहोला, चाँडै बुझ्नुहोला होइन। र म पनि मेरो दर्शक श्रोतालाई भन्छु ल,
हुन्छ।
म चाहिँ सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 10 मा आउँदा यो अकबरी खोर्सानी चाहिँ यस्तो प्रकारले हेर्नुहोस् ल, म तपाईँलाई टिपेर देखाउँछु। यो चाहिँ यसरी बिग्रिएको देखा पर्यो होइन। अनि यतापट्टि पनि जस्तो यो धेरै फलहरू चाहिँ त्यस्तो भइराखेको छ। त्यो हुँदाखेरि अब यो चाहिँ पक्कै पनि मेरो धेरै चाहिँ दर्शक श्रोताहरू होइन, कृषिसँग सम्बन्धित दर्शक श्रोताहरूले हेर्नुहुन्छ, अब कोही चाहिँ एकदम अग्रज कृषकहरूले पनि हेर्नुहुन्छ। तपाईँलाई यो समस्याको बारेमा चाहिँ तपाईँलाई थाहा छ भने होइन, तपाईँले जानकारी गराइदिनु होला। साथै अर्को कुरा चाहिँ के छ भने यतापट्टि मैले देखाएँ होइन, यता यो म पछाडिको क्यामेराबाट देखाउँछु ल। जस्तो यो खालको रोगहरू तपाईँले हेर्नुहोला, यो चाहिँ चुम्रुक्क पर्ने टुप्पोहरू होइन, मुनाहरू चुम्रुक्क पर्ने, अनि यो पातहरू पनि अलि रोगी रोगी जस्तो देखियो। तसर्थ यो चाहिँ मेरो अब एकदमै प्यार दर्शक श्रोताहरू, तपाईँहरूले मलाई जसरी माया गर्नुभएको छ, हाम्रो कृषक दिदीलाई पनि त्यसरी नै माया गरिदिनु होला। उहाँको बारीमा चाहिँ अहिले खोर्सानी अब यतापट्टि यो पुरानो बगान भयो होइन, यसबाट मनक्कै आम्दानी आइराख्दा आइराख्दै पनि अहिले बिग्रिरहेको समस्या छ, बिग्रिन थालिसकेको छ। त्यो हुँदाखेरि यतापट्टि नयाँ खेती छ उहाँको, नयाँ बारी लाउनु भएको छ। तसर्थ तपाईँहरूले यो विषयमा चाहिँ जस्तो अब यसको लक्षण हेर्नु होला है, यो चाहिँ पात एकदमै चुम्रुक्क हुने, यो एकदम चुम्रुक्क भएर चाहिँ त्यतिकै कक्रक्क भएको छ क्या। यसरी हेर्नु होला अब यो होइन, त्यो हुँदा यो अब मर्न लागिसकेको छ। तसर्थ तपाईँहरूले चाहिँ जानकारी गराइदिनु होला, किनभने मेरो कार्यक्रम चाहिँ कृषिसँगै सम्बन्धित भएको कारणले गर्दाखेरि तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसको चाहिँ समस्याको समाधान भनिदिनु होला है। दिदी, यो समस्या चाहिँ कहिलेबाट सुरु भयो हजुरकोमा?
यो जब पानी धेरै आयो त्यहाँदेखि यस्तो समस्या देखिन थाल्यो।
हजुर, त्यहाँदेखि यस्तो समस्या देखिन थाल्यो है।
हजुर।
तपाईँले यसको चाहिँ होइन, तपाईँको जिल्ला स्थित अब प्राविधिकहरू पनि हुनुहुन्छ होला, कृषिको वडातिर पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई पनि तपाईँले चाहिँ जानकारी गराउनुहोस्।
आज हजुर सबै कुक्रुके लागेर हेर्नु न फल्ने बेलामा।
त्यही त अब फल्ने बेलामा यसो भयो भने त अब यो फल्न थालिसकेको खोर्सानी होइन, यसो भने त बिग्रियो। त्यो हुँदाखेरि तपाईँले एकदम चाँडै चाहिँ यो विषयमा बुझ्नुहोस् है, तपाईँलाई फेरि ठुलो घाटा हुन्छ। अनि यो सुन्तला पनि रोप्नु भएछ बिच बिचमा नि,
अब यो बिचमा कफी लाउनु भनेको यस्तो, कफी लगाउनु भनेको यो बिच बिचमा
कफी लाउने अब यसको बिचमा, अनि खोर्सानी नरोप्ने?
होइन। खोर्सानी पनि रोप्यो भने कफीलाई पनि स्याहार हुन्छ अरे नि त। यहाँ ठाउँ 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 यहाँ सबै कफी लाउनु भनेको।
ए हजुर, ए ठाउँ ठाउँमा कफी पनि रोप्ने। ए अहिले तपाईँसँग यसरी खेती गर्नुभएको जमिन चाहिँ कति हो?
यो थाहै छैन कति हो कति,
भनेको तपाईँहरूको जग्गा चाहिँ कति यहाँ?
खोइ कति छ होला नि हौ, म त थाहा।
अझै याद भएन? ल खोर्सानी तपाईँको अब राम्रो आइराखेको बेला अलिकति समस्या भएछ कि, यतापट्टि त झन् धेरै समस्या देखिसक्यो।
यो चाहिँ छ्यारले पनि हो कि जस्तो लाग्छ होइन, र तर रोग चाहिँ रोग लागेको हो,
ए हजुर, ए यो अनि यो डोरी किन बाँध्नुभएको सुत्रे?
यस्तो लड्छ भनेर।
ए सबैतिर बाँध्नु भएको रहेछ नि।
हजुर। ए कफी हेर्नु त मेरो,
ए कफीको बिरुवाहरू। ए ल, भनेपछि यसलाई पोलिपटमा सार्ने बेला भएको हो।
यो यहाँ खोर्सानीको बिरुवा छ,
हजुर, खोर्सानी अझै रोप्ने?
छिप्पिएर रोप्ने, रोप्ने।
ए अरू पनि रोप्ने अब?
यहाँ पनि छ, यहाँ पनि छ।
ए अनि रुद्राक्ष पनि छ तपाईँहरूसँग?
यो मेरो दुई मुखे फल्ने
एकछिन यसलाई म देखाउँछु अब।
यहाँ चाहिँ मेरो दुई मुखे तिन मुखे फल्छ।
यो चाहिँ दुई मुखी फल्छ यसो
यहाँ चाहिँ सरी नै जस्तो फल्छ।
जहिले?
फल्छ।
कति टिप्नुभयो पोहोर दुई मुखे?
ठुलो रुख छैन होइन, पोहोर त त्यति साह्रो दाना फलेन, यति यति थियो।
हजुर,
अब कति तल कोल गइरहेको भाइलाई कति 55,000मा दिएँ, तर रहनु चाहिँ रहेछ नि अब त्यो उ भएन होइन, दिएको थियो।
ए रहेछ। हजुर,
जे होस् राम्रै भयो भाउजू भन्नुहुन्थ्यो। तिन मुखीले नै उयो भयो, दुई मुखी त मलाई नाफा भयो भन्नुहुन्थ्यो।
ए हजुर,
अनि जे होस् राम्रै फल्छ नि, हामीले पनि बेच्यौँ अलिअलि भुइँमा भएको खोजेर।
कति बोट लाउनु भएको छ जम्मा तपाईँहरूसँग कति छ अहिले?
खोर्सानी
हजुर, होइन भनेको दाना कति छ?
दाना छ उता मेरो, यो मेरो खोर्सानीको बिउ फेरि उमारिरहेको छु होइन।
हजुर,
अब यो भएपछि यता लाउँछु भनेर पछि यो माथि सार्नलाई।
ए ए यो माथि सार्ने। ए
उतापट्टि छ मेरो 2-3 रोपनी कति छ, उतापट्टि चाहिँ सबै दानै मात्रै छ। तल मेरो खेतमा पनि छ दाना, 25,000सम्म बेचेँ एउटा एउटा दाना, तर राम्रो खालको अरे के बुट्टे।
एउटा दाना। हजुर,
अनि यसपालि चाहिँ सबै ग्राफ्टिङ गर्नु भनेको।
यसपालि ग्राफ्टिङ गर्नुहुने यसको?
हजुर।
ए अहिले फल्या छ कि छैन?
फुलेको छ, पातलो फुलेको छ।
यसपालि अलिक पातलो फुल्यो।
यहाँ हेर्नु न के भएको नि, भत्ताक भुतुको भयो लगेर हेर्नु।
ए बिरुवै पनि मर्न थाल्यो?
बिरुवा हेर्नु न, यो पानी ज्यादा भएको।
एहे लु,
पानीमा हुँदैन कि बर्खामा बिरुवा।
पानी एकदम ज्यादा पनि। अब तपाईँको यो भिडियो हालेपछि यो यसको पनि हाँगा माग हुन्छ होला है तपाईँसँग।
ग्राफ्टिङ
ग्राफ्टिङ गर्नु भनेको यहाँ बिरुवाहरू सारेको छु, बिरुवा
त्यसो भने बेच्नुहुन्छ हाँगाहरू लिन आउनुभयो भने? अब यसपालि त हुँदैन र, आगम चाहिँ हुन्छ, आगम चाहिँ नि ठिक छ।
आगो चाहिँ। हजुर।
तर यो चाहिँ तपाईँलाई म एउटा कुरा चाहिँ भनिदिइराख्छु है, कसैले आएर तपाईँलाई एकदम सस्तो दाममा फुस्लुका पार्लान्, यसको चाहिँ यो ग्राफ्टिङ गर्ने हाँगाहरू पनि दुईमुखी फल्ने बोटको ग्राफ्टिङ गर्ने हाँगाहरू तपाईँले जुन दिनुहुन्छ नि त्यो फेरि राम्रो दाममा बिक्छ नि, त्यो चाहिँ बुझेर मात्रै बेच्नु होला।
म त त्यसै बाँडेको, छोराले कराएर अब चाहिँ नदिने,
हैट, त्यसो गर्नु नि किसान डुबिहाल्यो नि त्यसो गरेपछि त। नि म तपाईँलाई भने त यही भिडियो मार्फत, अब यो मेरो भिडियो हेर्ने चाहिँ कोही अब तपाईँको दाना सम्बन्धी कारोबार गर्ने साथीभाइ हुनुहुन्छ भने चाहिँ पक्कै पनि रिसाउनुहुन्छ होला, यसले मान्छे भड्काइदियो भनेर, होइन?
आफूले नगरी नदिने भनेर अहिले चाहिँ नदिएको, दिएको नि।
तर के हो भने म सधैँ किसानका पक्षमा बोल्ने मान्छे, व्यापारीले पनि नाफा कमाउनुपर्छ, तर सबभन्दा पहिले किसानले कमाउनुपर्छ। त्यो हुँदाखेरि यो बोटको चाहिँ कसैले तपाईँलाई हाँगा बिँगा माग्नुभयो भने राम्रो दाम लिएर बेच्नुहोस् है, त्यतिकै चाहिँ नदिनुहोस्।
राम्रै छ यस्तो फल्ने उतापट्टि पनि छ मेरो, यहाँ पनि छ होइन, ठिकै छ, राम्रै छ।
अब अर्को पनि छ? ल, कहाँबाट ल्याउनु भयो तपाईँले चाहिँ यो बिरुवा?
त्यत्तिकै जङ्गलबाट खोज्दै ल्याउँदै पहिले थाहा भएन नि त यसरी, अब कुन राम्रो कुन नराम्रो होइन, पछि चाहिँ थाहा भएको।
पहिले फोहोर सोचेको, अहिले मोहोर भयो नि।
ठिकै छ हौ, राम्रै। यो चाहिँ मैले ग्राफ्टिङ गर्नुलाई बिरुवा
यो पनि ए रुद्राक्षको बिरुवा यसैको हो?
होइन कि, यो चाहिँ अब ग्राफ्टिङ गर्नुलाई यहाँ माथि पनि सारेको छु।
हजुर। अनि यसो सम्झिँदा नि हौ दिदी,
यो पुरानै हो नि। अब मैले चाहिँ अब चाहिँ यो चाहिँ यहाँ चाहिँ अहिले यसपालि चाहिँ कोदो रोप्नु पर्यो, वर्षै पछि हुँदैन भनेर, तर यहाँ नि फलेर बेचेको बेसरी।
ए ए त्यो परतिरपट्टि।
अनि भेडा चराइदिएको अब कोदो रोप्नु पर्यो भनेर कोदो रोपेर अनि पछि फेरि हुन्छ अरे नि त, त्यो त्यसमै नरोप्नु अरे भनेकोले गर्दा त्यसमा चाहिँ।
ए ए हजुर। यतापट्टि करेसा बारी, यसमा केही विषादीहरू छर्किनु भएको छैन?
हजुर, यहाँ चाहिँ छैन। ए छैन साथी,
केही छैन? यो भिन्डी टिपेर खान थाल्नुभयो?
खाएको
खानुभयो? मैले किन सोधेको भने नि, यो त छिपेको छ है क्या।
अलिअलि फल्यो। हजुर, छिप्पिसकेछ।
मैले किन सोधेको थाहा छ तपाईँलाई? यो काँचो मलाई साह्रो मनपर्छ है, कता छ खोजौँ न अब।
ए ए ऊ खाँदा हुन्छ।
यो त्यहाँ छ, दिनु त। यो चाहिँ
अनि यस्तोमा अनि के किरा पर्छ त? पर्दैन होला है?
एक नम्बर छ,
पर्छ?
मिठो छ।
ए मिठो चाहिँ भन्नुभयो र?
यो त फेरि यस्तो हो नि त,
हजुर। ए हो,
यो अर्ग्यानिक हो। तपाईँको घुँडासुँडा दुख्छ भने अलिअलि छिपेकै छ भने खाने गर्नुहोस्, किनभने यसले तपाईँलाई साह्रै राम्रो गर्छ है।
ए त्यसो भने त बुढोलाई खानु पो भन्नुपर्ने रहेछ त हौ।
सुन्तला पनि फल्छ?
फल्छ
कति जति फलाउनुहुन्छ सुन्तला चाहिँ?
सुन्तला त पुरानो बोटहरू सबै मरिसक्यो, यो अलिअलि फल्छ, धेरै त फल्दैन। बिरुवाहरू चाहिँ अब लगाएको छु यहाँ ग्राफ्टिङ गर्नुलाई। हेर्नु न,
यो रुद्राक्षकै बिरुवा सबै?
रुद्राक्षको बिरुवा सारेको ग्राफ्टिङ गर्नुलाई मैले सुन्तलाको बिरुवा यहाँ उमारेर नर्सरी गरेको छु।
हजुर। लु रुद्राक्ष मजाले ग्राफ्टिङ गर्नुहोस्, मजाले दाम लिएर बेच्नुहोस्।
कफी,
त्यसै चाहिँ त्यो नबाँड्नुहोस्। यो के?
यो कफीको बिरुवा,
अब यो कफी पनि सार्नु हुने। ल,
यो कफीको बिरुवा हो।
सुन्तला चाहिँ वर्षमा कति जतिको बेच्नुहुन्छ?
त्यस्तो धेरै छैन हौ, अलिअलि थोरै थोरै यतातिर छ यस्तै कफीको बिरुवा।
थोरै थोरै। यसो बुझ्दै जाँदा नि यो मेरो जिन्दगी भन्ने के रहेछ दिदी?
अब जिन्दगी भनेको सङ्घर्ष नै गर्नुपर्ने रहेछ। अब के गर्नु, गर्नु पर्यो नि।
यो त पाकेको रहेछ नि त्यहाँ, टिप्न भ्याउनु भएन आज?
पाकेको छ खोर्सानी, यो पाकिहाल्छ, दिनमै पाक्छ। अस्ति दिन टिपेको, ए हिजो टिपेको आज लगेको, हेर्नु न घामले फेरि पाकिहाल्यो।
होइन, किसानलाई त फलेको फलै पाकेको पाकै गर्नु चाहिँ फाइदा हो नि त।
फाइदा हो। अब भोलि छोडी पर्सि त टिप्नु परिहाल्छ नि त।
ए अब यहीँ बारीमै छोडिदिनुहुन्छ अनि पर्सि टिप्नुहुन्छ?
अब हिजो मङ्गलबार टिप्यौँ, आज बुधबार पुरा रायौँ होइन।
हजुर,
अब भोलि बिहिबार अनि फेरि शुक्रबार टिप्यो, शनिबार लगिहाल्यो।
त्यसो गर्नुहुन्छ।
त्यसो गर्छु।
अब नि यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि धेरैजनालाई चाहिँ तपाईँसँग खोर्सानी चाहिन सक्छ। जस्तो अब हामी यो रुद्राक्षका बिरुवा देखाइदिएकै छौँ होइन, उ त्यो तल दुईमुखी फल्ने बोट पनि देखाइयो, त्यो हुँदा पछि रुद्राक्षको बिरुवा पनि चाहिन सक्छ मान्छेहरूलाई होइन, किसानहरूलाई।
हुन्छ।
त्यो हुँदाखेरि तपाईँको सम्पर्क नम्बर दिनुहोस्।
सम्पर्क नम्बर 9827 078 527।
ठ्याक्क फोन गरेपछि
सम्पर्क हुन्छ,
यो खोर्सानीहरू चाहिँ जस्तो कसैले तपाईँसँग माग गर्नुभयो भने पठाउन सक्नुहुन्छ नि?
सक्छु।
सक्नुहुन्छ। क्युआर पठाइदिने, आफूले पैसा हालिदिनुहुन्छ, खोर्सानी पठाइदिने है।
हजुर।
हुन्छ। तपाईँले अरू के के पाल्नु भएको छ हेर्नु, वस्तुभाउ के के छ?
वस्तु भाव त अलिअलि भेडा छ, अनि अलिअलि भन्दा पनि थोरै त्यो काटेर बेचेर सकिसक्यो मैले त।
हजुर, जाउँ हिँड्नुहोस्। किन हौ?
कराएको कराएकै गर्छ, अनि अलिक छिप्पियो पनि भेडा हान्नेको हान्ने, जुत्देको जुत्दै गर्छ। अनि
भेडा बेचिसक्नु भयो अरे उहाँले, कराउँदै पछि अनि करायो भनेर।
अस्ति नै त।
आज भेडा हेर्न जाने अब, ल जाउँ।
यहीँ छ।
भेडा चाहिँ, भेडा बाख्रा चाहिँ यो मलकै लागि?
म त मलकै लागि म त अनि त्यही त हिउँदो लागि सबैको भेला पार्छ नि त।
हजुर हजुर।
यता हिलो चाहिँ
ए ल, बाख्रा तिनवटा बाख्रा।
बाख्रा चाहिँ यति छ ती।
यो चाहिँ खसी हो?
खसी उ त्यो पठेक्रा कान्छी अलि भएको छैन।
यो बेच्ने बेला त भएको छैन होला। ए भेडा कति छन्?
इस यता छ, इस
ल, मुखमा घाँस हालेर नि बिहा गर्छ यो।
ए यता छ, यता पनि छ।
ए ओ, मलाई हप्काएको त्यसले। यो चाहिँ नि, यो साह्रै असन्तोकी जात नि, मुखमा घाँसको बुझो हाल्छ अनि बिहा बिहा गर्छ, साह्रै असन्तोकी।
भ्याभ्या गर्छ अनि केटा
ल, यो बेच्ने बेला भएको यो पनि
होइन, यो 1.5 वर्ष जति त हुँदैछ। अस्ति चैतमा 1 वर्ष पुगेर यो आयो।
जम्मा कति कति समय राख्नुहुन्छ यसलाई?
अब बेच्दा पनि हुन्छ, खसी पारेको छैन,
ए खसी पार्नु भएको छैन, अब बेच्दा हुन्छ।
पारेको छैन। बोकै हो।
भेडाको खसी बिक्छ कि बोका नै बिक्छ भेडा?
अब खसी भन्दा चाहिँ भेडा चाहिँ महँगो हुन्छ।
हजुर
हाम्रोतिर चाहिँ 750ले चलेको छ खसी, अनि भेडा चाहिँ 900ले केजीले।
हजुर। ए भेडाको मासु 900, खसी कति सस्तो?
750 खसी चाहिँ, 750 खसी चाहिँ, अनि भेडा चाहिँ 900 रुपियाँ केजी।
जम्मा 750? हजुर। लु, अनि 750 भनेपछि त यहाँबाट मासु व्यापार गर्ने मान्छेले त अनि यहाँबाट काटेकै मासु लगेर बेच्यो भने नि 1000-1200 बेच्छ नि त तल त।
खसीको भए पनि बलेको भए पनि 900। हाम्रोतिर चाहिँ त्यसरी चलेको छ होइन। अन्त त महँगै होला, हाम्रोतिर चाहिँ त्यसरी छ है। हाम्रो गुरुङ गाउँभरि चाहिँ त्यति छ।
कुखुरा नि पाल्नु भएको छ?
कुखुरा पालेको छ। आ आ
कता गए? ल कुखुरा कता भाग्यो? लोकल कुखुरा अनि के कता कता पुग्छन् होइन?
कता गएको?
घर, यो घर कति वर्ष पुरानो
यो त मेरो सासू ससुरा जेठाजुहरूले उहिले नै बनाउनु भएको।
जमानामा? ए ल,
मेरो जेठाजुहरूले सबै रियाले बेसीबाट काठ बोकेर बनाउनु भएको अरे।
यो घर अहिलेसम्म छँदैछ।
अहिलेसम्म छँदैछ। जेठाजुहरूले काठ बोकेर सबै।
म चाहिँ कान्छी बुहारी।
तपाईँको नि
म चाहिँ कान्छी बुहारी, सबैले माया गरिदिनुहुन्छ मलाई। जेठाजु जेठानीहरूले माया गर्नुहुन्छ अनि यहाँ सबै दिइराखेर जानुभएको छ है।
बस्नु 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 न बस्नु, तपाईँसँगै गफ गर्दैछु म, एकछिन गफ गर्ने आज।
हो। अनि जस मेरो कान्छा भाइ दुःख पायो भनेर हामीलाई सबैले राम्रो गर्नुहुन्छ, जेठाजु जेठानीहरूले सबैले सहयोग गर्नुहुन्छ दुःख पायो भनेर।
ए सबैले सहयोग गर्नुहुन्छ।
अनि अब जग्गा जमिनहरू पनि सबै नै अब जे होस् छोडिदिएको मात्रै होइन, नामसारी नै गरेर दिनुभएको छ।
अब तपाईँको बारीहरू हेरियो है, यो खोर्सानी, सुन्तला, रुद्राक्ष अनि बाख्रा भेडा होइन, खतरा खोत्रुक गर्दाखेरि नि वर्षमा कति लाख चाहिँ कमाउनु सक्नु भएको छ?
हजुर हजुर। जस त्यस्तो धेरै त होइन, अलिअलि अब घर खर्च अब त्यस्तै हो, अलिअलि चाहिँ बचत पनि गर्छु।
सङ्ख्या थाहा छैन? नम्बरमा कति हो अङ्कमा?
त्यस्तो नभन्नु होला, अलिअलि त
होइन, केही फरक पर्दैन,
हुन्छ, अलिअलि हुन्छ नि। अब सबै थोक गरेर 2-4 लाख रुपियाँ चाहिँ मेरो घर खर्च कटाएर पनि जम्मा चाहिँ गर्छु।
त्यति बचत हुन्छ यी गाउँमा बसेर
गाउँमा बसेर, तर मेरै मात्रै, मेरो मात्रै
तपाईँकै मात्रै। तपाईँको उमेरमा त अब तपाईँको साथीभाइहरू विदेश जाने चलन थिएन होला कि थियो?
थियो नि।
तपाईँ जानु भएन?
म त गइनँ, मलाई जानै मन लाग्दैन।
घरको कोही सदस्य पनि जानुभएको छैन?
जानुभएको छ, दाजुहरू त सबै बाहिरै हुनुहुन्छ नि त, दिदीहरू सबै बाहिरै हुनुहुन्छ।
तपाईँको यो घरको सदस्य चाहिँ अहिले जानुभएको छैन?
जानुभएको छ नि सबैजना, सबैजना जानुभएको।
सबैजना बाहिरै हुनुहुन्छ भनेपछि घरमा अहिले तपाईँ, तपाईँको श्रीमान?
यस्तो हो, अब घरमा सदस्य भन्दा नि अब हामी चाहिँ जम्मा 5 भाइ हो होइन।
हजुर।
अनि जेठाजुहरू पनि बाहिरै हुनुहुन्छ, एउटा दाजु चाहिँ इटहरी हुनुहुन्छ, अनि अरू चाहिँ सबै बाहिरै हुनुहुन्छ, तर इटहरीमा पनि छ हौ, तर बाहिरै हुनुहुन्छ होइन।
ए हजुर,
अनि यहाँ पनि आइराख्नुहुन्छ नि, आउनु त यसो दसैँ तिहार यसो पूजासुजा गर्नु यताउता गर्दाखेरि आउनुहुन्छ।
ए आइरहनुहुन्छ। यो चाहिँ मूल घर भएको छ अहिले?
यो चाहिँ मूल घर हो। अनि हामी चाहिँ कान्छा कान्छी चाहिँ यहाँ बस्छौँ।
हजुर। ए अनि यो खेतीपातीले तराईतिर नि एउटा जोड्नुभयो?
चिउरे
कहाँ जोड्नुभयो?
खै नभन्नु होला है।
ठिक छ ठिक छ, ठाउँ नभन्नु। घर बनाउनु भयो, घडेरी किन्नुभयो?
हामीले घडेरी चाहिँ किनेको थियौँ
कति लाखको?
होइन, ठिकैको ठाउँमा हो, त्यस्तो बजारभित्रै पनि होइन, साह्रै भित्र नि होइन, बाहिर नि होइन, ठिकै यसो अलिअलि त्यस किन्ने चाहिँ किनेको छ अलिअलि।
कति चाहिँ हाल्नुभयो? अलिअलि हाल्नुभयो।
यही हो, यही कृषिबाटै हो हामीले।
कृषिबाटै हो है।
कृषिहरू यताउता गरेर।
हुन्छ, तपाईँसँग कुरा गर्दा नि एकदम आनन्द आयो, तपाईँसँग भएको जानकारी पायौँ होइन। कृषिले चाहिँ बाँच्न सकिन्छ भन्ने तपाईँले एउटा राम्रो उदाहरण दिनुभएको छ, कमाउन सकिन्छ भन्ने उदाहरण दिनुभएको रहेछ। तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, तपाईँ पनि उहाँदेखि यति दुःख गरेर आइदिनु भयो होइन।
होइन, यस्तो हो, मलाई त कस्तो लाग्छ भने नि, यो हाम्रो माटोमा सुन फल्छ, हामी सबैले सुन फलाउन कोसिस गर्नुपर्छ होइन। सुन फल्छ भन्दा मान्छेले कतिपयले काम नगर्ने मान्छेले गलत कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन, तर श्रम गर्ने हो भने सुन फल्छ, हिरा फल्छ, सबै थोकी फल्छ।
हो, अब यस्तो नि त, मेरो पनि बुढो पहिले श्रीमान बाहिर पनि जानुभएको थियो होइन, तर त्यस्तो भएन कि कमाइ नै भएन।
हजुर। राम्रो भएन बाहिर।
अब सम्पत्ति नै कमाउनु नसकेर त अब होइन, अब बुढोको कमाइ भएन भनेर त अब घरै छोडेर दिनु भएन नि त होइन, यहाँ केही गरौँ भन्ने चाहिँ भयो कि।
भएन नि,
त्यहाँदेखि चाहिँ अनि अब जे होस् यता कृषितिर कताबाट हुन्छ, त्यहीमाथि बाँदर, मुख्य चाहिँ बाँदरले पनि सिकाएको है।
बाँदरले सिकायो, तर बाँदरले जे सिकायो राम्रो सिकाएछ।
बाँदरले पनि सिकाएको। बाँदरले जे राम्रो सिकायो, बाँदरले नै सिकाएको भन्ने चाहिँ
आम्दानी खोर्सानी रोप्नुपर्छ, अलिकति चाहिँ छिट्टो नाफा हुने काम गर्नुपर्छ भन्ने कुरा सिकायो।
बाँदरले त्यति सिकायो, बाँदरले नै सिकायो।
ठिक छ, यो होइन बाँदरको समस्या अहिले चाहिँ अधिराज्यव्यापी भएको छ। पक्कै पनि अब यसको समस्याको समाधान गर्ने निराकरणका कुराहरू पनि आउलान् होइन, त्यो पनि आशा गरौँ।
हजुर
यो लोकल मौरी
हजुर,
कति घार छ?
दुई घाँस छ।
2 घार छ। ल अब के भन्नुहुन्छ त आफू जस्तै छोरी चेलीहरूलाई?
अब जे होस् गऱ्यो भने हुँदो रहेछ होइन। अब भनौँ न एकजनाको उयोले चाहिँ हुँदैन, दुईजनाले नै गर्नुपर्छ।
हजुर।
अब श्रीमान श्रीमती भएर होइन, अब त्यो श्रीमानले कमाएर ल्याएर बसेर अब यताउता खान्छु बस्छु भन्ने भयो भने चाहिँ हुँदैन है। जे होस् अब घरैमै गर्दा ठिक हुन्छ नि त। अब आफूले गरेर घर खर्च सक्यो भने पनि बुढोले कमाएको यसो बच्छ भन्ने चाहिँ जे होस् अनुभव चाहिँ भयो भनौँ न, मलाई काम गरौँ भन्ने चाहिँ लाग्छ।
जे होस् काम गरौँ। हजुर हुन्छ दी, धन्यवाद ल हजुरलाई समय दिनुभयो है।
हुन्छ ल, धन्यवाद।